चाहिँ तिमी मुइयाले एउटा गीतमा यस्तो नाच्देऊ कि त्यो खोलेरै नाच्देऊ न।
आहा। आहा।
चितवनमा हात्ती चढ्नु पोखरामा डुङ्गा, घिन्टाङ गर न।
आहा। गिन्टाङ।
चाइनिज पुल्टिन, चाइनिज पुल्टिन, इष्ट पड्केर झन्डै गुल्टिन।
टुङटुङ।
चितवनमा हात्ती चढ्नु पोखरामा डुङ्गा, घिन्टाङ गर न।
आहा। गिन्टाङ।
मुइयाको जस्तो स्वर आने फेरि गर।
गिन्टाङ।
पोखरामा, ए पोखरा त पछि पो आउँछ त, सुरु त चितवन। चितवनमा हात्ती चढ्नु पोखरामा डुङ्गा, 22 वर्ष भइसके आउँदैन त्यसका बाजे जुङ्गा।
गिन्टाङ। आहा। टाङ्गिने नाच्दै।
चाइनिज पुल्टिन, चाइनिज पुल्टिन, इष्ट पड्केर झन्डै गुल्टिन।
टुङटुङ।
मजा आइरहेछ?
वाह, मजा आइरहेछ पोखरा, हामी जान चाहन्छौँ। कस्तो भइरहेछ?
मजा आएकै छैन। परको दाइले भन्नुभयो यति साँझमा त दुई पेग खाइसक्दा हिजो त मजा आएको थियो, आज खान पाएन, मजै आएको छैन भन्नुहुन्छ। ला ताली दिन्छ जस्तो। खै त दाजु ताली पिट्नु पऱ्यो नि त, मजा हो। खै त
आइ हाय,
यत्रो पोखरामा आइएछ काठमाडौँदेखि प्लेनमा सर, ए ढाँट्न त भएन क्यार, प्लेनमा आएन हामी,
गाडीमा हो सर।
प्लेनमा आएको है, तर रोक्दै रोक्दै आयो के, सानो कार हो नि त, धेरै ठाउँमा रोकिँदो रहेछ त्यसका बाजे। ठिकै छ, केही छैन। अब यसो गरौँ नि त नानु, यो माग्ने बुढो धेरै पत्तर पत्तर बोल्यो भने घरकी मुइयाले त छोड्न सक्छ।
आहा, के गर्नु? आहा,
अब यहाँ त अरू सबैको मुइया हो, मेरो मुइया होइनन्, मलाई छोड्न सक्छन्।
हजुर हजुर, सही बोल्नुभयो चाहिँ।
अहिले चाहिँ तिमी मुइयाले एउटा गीतमा यस्तो नाच्देऊ कि त्यो खोलेरै नाच्देऊ न, त्यसो गरे कसो होला?
आहा आहा, त्यसो गरे कसै नहोला सर, मैले केही लाएको छैन। I'm so sorry, I can't.
खोलेर भनेको नक्कली के हो, लुगा खोल्ने भने हो?
अनि के खोलेर? मन खोलेर, मन।
यो कपाल त्यस्तो देखाउने त्यस्तो हुन्छ नि त तिम्रो, त्यो खोलेर टक्क देऊ न।
ओके सर, हजुरले भनेपछि माग्नेजीले भन्ने अनि मैले नमान्ने, यो असम्भव। सोनिकाले
दुनियाँमा त्यस्तो कोही केटी छैन होला नमान्ने, सबले मानेको छन्, सबैलाई मनाउन जानेको छु नि त।
अह, कस्तो जान्ने हाम्रो माग्ने।
त्यसका बाजे हेर नि त्यहाँ मस्के कि म जस्तो जवान केटा त पाएको पाइयो तिमीले पायो त त्यही बुढा पाकाहरू हुन्। अहिलेका लागि उहाँको नृत्य हेरौँ। हेर्नुहोस् है बाजे, तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, तपाईँको नक्कली दाँत हुँदा त फुट्टै झरेर गिजाइसक्थ्यो हो। हाँसेको हाँसे गर्नुहुन्छ, मनोरञ्जन प्राप्त भएपछि हाँस्नु पऱ्यो नि त, बाजेलाई उडाएको होइन, म पनि त बुढै मान्छे हो नि त।
प्ले गर्दै है टिम
त्यो मेरी बासेमा देखिँदा मात्र त्यो च्यातेको लाउने हो क्या, यता त आउँदाखेरि नयाँ लाउनु परेन, टक्क लाउनु पर्यो। ल ना तिमी नाच है त, कुन गीत नाच्छौ?
रेडी भइसक्यो। टाङ्गिने ना टाङ।
ल अब ट्याङ्की ट्याङ ठ्याङ्की ठ्याङ ल दिइहाल नि त।
के हो नानी? हौ यता हेरौँ त लु। हौ नेपाली फिल्मको प्रमोसनको लागि आएको भनेको छ, कट्टु लाएर के यो अङ्ग्रेजी गीतमा नाचेको छ। हौ के गरेको यो?
यो गर्नु गरे नि हैन?
हौ एउटा रमाइलो घटनाको याद आयो कि सबैजनालाई सेयर गरिदिइहाल्छु।
ओके,
हौ एउटा ठाउँमा कार्यक्रम भएछ, प्रमोद खरेल चाहिँ गीत गाउन जानुभएछ। ला के हौ नानीहरू सुनौ है, इन्ट्रेस्टिङ छ। अङ्ग्रेजीमा भनेको बाजेले बुझ्नु भएन, चाख लाग्दो छ भनेको कि। हौ प्रमोद खरेल जानुभएछ अनि स्टेजमा गीत गाउनु भएछ। उता त दर्शकले जति बेला पनि वान्स मोर मात्रै भन्छ। हौ अब के गर्ने, 12 पटक गाइसकेछ हो नानीले, फेरि उताबाट वान्स मोर। अनि त्यस पछाडि प्रमोद नानीले सोध्नु भएछ एउटा दर्शकलाई, होइन यो मैले त गीत गाइसकेँ कि, हौ किन मलाई वान्स मोर मात्र भन्छ भनेर सोध्नु भएछ। अनि उताबाट दर्शकले जवाब दिनुभएछ, जबसम्म राम्रो गाउँदैनस् तबसम्म प्र्याक्टिस गरिराख भनेर वान्स मोर भनेको भनेर भन्नुभएछ।
वाउ।
ताली बजाउँ त लु। हौ यही हो नि रमाइलो।
रिलिज हुन गइरहेको छ र जोल केसी र पल शाह पश्चात बडिगार्ड सहित आउँदै हुनुहुन्छ स्टेजमा नायक कुशल थापा। नायक कुशल थापा आउँदै हुनुहुन्छ। खोइ त ताली प्लिज, ताली प्लिज, ताली बजाइदिनु होला।
नमस्ते पोखरा, नमस्ते पोखरा। म पनि तपाईँको पोखरेलीवासी कलाकार हो कुशल थापा। चलचित्र ह्याप्पी न्यु इयर पुस 14 गते 29 डिसेम्बर न्यु इयर पारेर रिलिज हुँदैछ। यो चलचित्र हामीले सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरेका हौँ। यसलाई चाहिँ हाम्रो देवकुमार श्रेष्ठले डिरेक्टर गर्नुभएको छ र चाहिँ यसलाई अस्ट्रेलियन क्यामेराम्यान बेन्जामिन ड्रेले छायाङ्कन गर्नुभएको छ। यो हलिउड शैलीमा खिचेको फिल्म हो ह्याप्पी न्यु इयर। र यसमा चाहिँ कास्टहरू हुनुहुन्छ हाम्रो सन्ध्या केसीज्यू, जो ड्रिम्सबाट डेब्यु गर्नुभएको हिरोइन, र एउटा अस्ट्रेलियामा मोडलिङ गर्नुभएको चाहिँ पुकार गौतम र स्वयं म आफै छु। ट्राइङ्गल लभ स्टोरीमा खिचेको फिल्म हो, धेरै राम्रो पनि छ, अवश्य हेर्नुहोला। म पोखरेलीवासी कलाकारलाई माया गर्नुहोला। र म जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने मैले यही हाम्रो यही भूमिमा, म जन्मेकै भूमिमा मैले सानो एउटा भिडियो फिल्मबाट सुरुवात गरेको हो। र चाहिँ मलाई प्रत्येक हाम्रो पोखरेली दाजुभाइले साथ दिनुभएको छ र यसरी नै साथ पाउँछु भन्ने आशा छ। आज चलचित्र ह्याप्पी न्यु इयरसम्म आइपुगेको छु, अवश्य साथ दिनुहुन्छ र धन्यवाद। के अरू?
एकैछिन हामी नायकज्यूलाई स्टेजमै रहनका लागि आग्रह गर्दछौँ। अब हामी यति बेला नायकज्यूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। पोखराको दारी ग्याङको संयोजक कल्याण गौतम, शेखर गौतम, ओके शेखर गौतम हुनुहुन्छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो नायकज्यू जो पोखराको हुनुहुन्छ र यति बेला चर्चामा छ दारी ग्याङ पनि, यसले शाखा सञ्जाल पनि विस्तार गरिरहेको छ। शेखर गौतमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो खादा लगाएर शेखरज्यूलाई म हाम्रो आजको नायक कुशल थापालाई यो एकअर्कालाई लगाउने कुरा हो र खादा लगाएर सम्मान गरिने कार्यक्रम रहेको छ। नायक कुशल थापा जसले नेपाली चलचित्र क्षेत्रमा विगत 8 वर्षदेखि स्ट्रगल गरिरहनु भएको छ। यो क्षेत्र सबैको आकर्षणको केन्द्र, सबैजनालाई फिल्मको हिरो हो भन्ने लाग्छ र आज तपाईँलाई हामीले प्रत्यक्ष रूपमा पोखरामै जन्मिएर नेपाली फिल्म क्षेत्रलाई आफ्नो कर्म बनाइरहेका नायक कुशल थापालाई साक्षात्कार गरायौँ। निकै खुसी पनि लागेको छ यो बाक्लो उपस्थिति। यति बेला शेखर गौतमले खादा लगाइसक्नु भएको छ। कुशलजी, बेसिकल्ली आज पोखरामै आइरहँदाखेरि तपाईँ बडिगार्डसहित आउनु भएको छ र पछिल्लो समय चर्चाको विषय अनमोल केसी, प्रदीप खड्काले बडिगार्ड राखेको कुरा, यो बडिगार्ड किन खास के भन्न चाहनुहुन्छ? यो चासोको विषय पनि हो, भोलिका लागि हेडलाइन बन्न सक्छन्, खास के हो कुरा?
होइन, यो यस्तो हो, यहाँको हाम्रो चाहिँ साथीभाइको एउटा माया प्रेम हो। मेरो हाम्रो चाहिँ कलाकार अब यत्रो चलचित्र गर्नुभएको, यत्रो अस्ट्रेलियामा सुटिङ गरेर आउनुभयो, दुःख गर्नुभयो, कति दुःख पाउनुभयो होला। यो भनेको मलाई चाहिँ उहाँहरूले माया प्रेम गरिदिनु भएको हो होइन। एउटा म पनि एउटा सेलिब्रेटी हो नि त, त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो दाइ हामीसँग तपाईँले कोअर्डिनेसन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यही अनुसारले उहाँको माया प्रेम हो यो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि। अब यी कुराहरू आइरहँदाखेरि पोखरावासीलाई के छ आग्रह, पोखराका कुन कुन हलमा लाग्दैछ त्यो पनि स्पष्ट भन्नुभयो भने धेरै दर्शकहरू जो अब एक हप्ताको मात्र प्रतीक्षा छ, आजबाट टाइगर जिन्दा है फिल्म लागिरहँदाखेरि अबको एक सातापछि तपाईँले अभिनय गरेको फिल्म ह्याप्पी न्यु इयर लाग्दैछ। पोखराका यति धेरै अडियन्स हुनुहुन्छ, कहाँ कुन हलमा गएर हेर्नलाई सहज होला बताइदिनुहोस्।
यो त अब अल नेपालै छ, तर पोखरामा यो मिड टाउन भयो, त्यहाँपछि आएर ट्रेडमल, कल्पना, अनि त्यहाँपछि आएर श्रीकृष्ण, बाराई, सबैमा लाग्छ चलचित्र। र चाहिँ तपाईँले आफूलाई कुन पाइ पर्छ त्यो नै चलचित्र त्यहाँ ठाउँमा गएर हेर्दा नि हुन्छ। हुन्छ। त्यहाँपछि यो चलचित्र के अरे, यो चलचित्रमा चाहिँ हाम्रो चाहिँ नेपाली हामी के अरे पोखरेलीवासी जो जुन मलाई सपोर्ट गर्नुभएको छ पहिल्यैबाट यो स्क्रिप्टमा चाहिँ नै हाम्रो चाहिँ भिक्टर राणा, उहाँ पोखरी लेक साइडवासी हुनुहुन्छ। उहाँले चाहिँ सबै अर्गनाइज गर्नुभएको यो प्रोग्रामको, उहाँलाई र हाम्रो मिलन केसीजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू
र तपाईँलाई धेरै धेरै शुभकामना, बधाई छ। यहाँले जुन रूपमा 8 वर्षदेखि अनवरत स्ट्रगल गरिरहनु भएको छ, ह्याप्पी न्यु इयरबाट एउटा उचाइ कायम होस्, तपाईँको फिल्मले सुपर डुपर हिटको व्यापार गरोस् र अर्को ह्याप्पी न्यु इयर 2 बनाउने साहस पनि मिलोस्। पोखराका यी सबै आदरणीय उपस्थित दर्शकहरूको तपाईँलाई आशीर्वाद लागोस्, शुभकामना छ। Thank you very much.
धन्यवाद। लास्टमा म जाँदा के भन्न चाहन्छु भने चलचित्र ह्याप्पी न्यु इयर कहिले लाग्दैछ रे? खै त म तपाईँको पोखरेलीवासी कलाकार हो, बोल्नुहोस् न यार। चलचित्र कहिले लाग्दैछ रे? हो, हेर्न जानुहुन्छ त? मलाई माया गरिदिनुहोस् है चलचित्र हेरेर, र चाहिँ कमी कमजोरी के को छ, के के छ त्यसमा कमेन्ट पनि गरिदिनु होला। चलचित्र ह्याप्पी न्यु इयरको लाइक पेज पनि छ, त्यो लाइक पेजमा चाहिँ लाइक गरेर त्यहाँको कमेन्टहरू त्यसमा के अरे चाहिँ कमेन्ट गरिदिनु होला यसको, र योभन्दा पनि राम्रो चलचित्र बनाउन अझै सकौँ मैले।
र अन्तिममा यसो गरौँ होला, हाम्रो स्लोगन पनि छ hello dear happy new year भन्ने। यताबाट नायकजीले हेलो डियर भन्नुहुन्छ, तपाईँहरूले अब अङ्ग्रेजी नयाँ वर्ष आउँदैछ, शुभकामनाहरू ह्याप्पी न्यु इयर भन्नु होला, हुन्छ? हुन्छ। स्लोगन के हो रे? Hello dear happy new year. Please
Hello dear,
पुनः एकचोटि।
खै हाम्रो पोखरेली यस्तो हो त, अलिकति जोस हाम्रो पोखरेलीमा यार। Hello dear, hello dear. धन्यवाद। म लास्टमा जाँदा जाँदा एउटा सानो एउटा सायरी भन्न चाहन्छु होइन। मेरो लासको मलामी जाँदा तिम्रो बाटोमा जन्ती परोस्, मेरो लासको मलामी जाँदा तिम्रो बाटोमा जन्ती परोस्, मेरो चिताको खरानी उड्दा तिम्रो सिउँदोमा सिन्दुर परोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद नायक कुशल थापालाई, उहाँ विदाईका हात हल्लाउँदै हुनुहुन्छ। तपाईँहरूले साथ दिनुहोला। पौष 14 देखि उहाँ अभिनीत चलचित्र ह्याप्पी न्यु इयर रिलिज हुँदैछ देशभरिका सिनेमाघरमा। तपाईँले पोखराका नजिकका सिनेमाघरमा गएर यो चलचित्र हेर्न सक्नुहुन्छ। तपाईँको आशीर्वाद रहिरह्यो भने क्रमिक रूपमा उहाँले अझ पनि पोखराकै आफूलाई जन्मथलोको रूपमा जुन चिनाउनु भइरहेको छ, अझ अन्य फिल्महरू बनाउँदै जानुहुनेछ। यो ऊर्जा तपाईँहरूबाट प्राप्त रहोस् भन्ने हामी पनि चाहन्छौँ। र अहिलेका लागि भने हामी पुनः गायक विनोद ढकाललाई निम्त्याउन चाहन्छौँ, किनकि अब हामी पुनः तपाईँहरूलाई झुमाउन चाहन्छौँ यो सङ्गीतको दुनियाँमा। साँझको समय छ, निकै रमाइलो भइरहेको छ। बडिगार्ड सहित आजको यो स्टेजमा नायक कुशल थापा प्रवेश गरिरहँदा मैले सम्झिनै पर्छ यस चलचित्रकी निर्मात्री रति थापालाई देखिरहेको छु। रति थापा हुनुहुन्छ, उहाँलाई पनि म एकचोटि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनकि रति थापा जसले करोडौँ लगाएर चलचित्र निर्माण गर्नुभएको छ, यो रिस्क बोल्नु भएको छ। एकचोटि सबैजना दर्शकलाई हेलो गर्न आइदिनु होला अगाडि, किनकि हाम्रो स्लोगनै छ hello dear happy new year. र यो सङ्घारमा चलचित्र रिलिज हुने कुराले हामी पनि खुसी छौँ, किनकि अब मात्र एक हप्ताको प्रतीक्षा छ। गायक विनोद ढकाललाई तयारी अवस्थामा रहनका लागि पनि म आग्रह गर्न चाहन्छु। र यतिन्जेलसम्मका लागि म शेखर गौतमका लागि केही कुरा राख्नका लागि आग्रह गर्छु।
धन्यवाद सञ्चालकज्यू। आज जुन यो ह्याप्पी न्यु इयरको यो स्टेज प्रोग्राम भइरहेछ, यसको लागि जुन आयोजकले सम्झिनुभयो, यसको लागि म पोखराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र पोखरामा स्वागत गर्न चाहन्छु। मैले यहाँ सोध्दै थिएँ कि ह्याप्पी न्यु इयर कस्तो खालको प्रकृतिको फिल्म हो भनेर मैले यहाँ सोधिरहेको थिएँ। मलाई उहाँहरूले दिएको सूचना अनुसार कति भन्न मिल्छ वा मिल्दैन आफ्नो ठाउँमा छ, तर यो सम्पूर्ण क्लिप्सहरू अस्ट्रेलियामा छायाङ्कन गरिएको छ भनेर सूचना प्राप्त भएको छ। र यो यही पनि देखिन्छ, एउटा बाबुले नानी लिएको छ, एउटा अर्को बाबु त्यहाँ बसेर हेरिराखेको छ। यसले एउटा सन्देश के दिन खोजेको छ जस्तो लाग्छ भने यो ट्रायङ्गुलर लभमा आधारित फिल्म छ। यसको सफलताको लागि म शुभकामना दिन चाहन्छु र हामी पोखराले सधैँ तपाईँहरूलाई माया गरिरहनेछौँ, भोलिका दिनमा पनि सम्झिरहनेछौँ। यो म सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
रति थापालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले निर्माण गरेको फिल्म पौष 14 देखि रिलिज हुँदैछ।
तालीले स्वागत गरिदिउँ, तालीले स्वागत गरिदिउँ।
र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एउटा हाम्रो hit slogan hello dear happy new year, त्यही होइन तपाईँको पनि कुरा? के भन्नुहुन्छ? यत्तिको माहौल छ, दर्शकहरू आउनु भएको छ, तपाईँ पनि पोखराको हुनुहुन्छ, फिल्म निर्माण गर्नुभएको छ, कस्तो लाग्दैछ तपाईँलाई?
नमस्ते सबैजनालाई। अब आउने नेक्स्ट फ्राइडेबाट हाम्रो फिल्म ह्याप्पी न्यु इयर भन्ने हरेक हलमा लाग्दैछ। तपाईँहरूले हलसम्म गएर हेरिदिनु भन्न चाहन्छु। तपाईँहरूले हलसम्म गएर हेरिदिनु हुँदाखेरि तिरेको पैसा चाहिँ खेर जाँदैन। 2.5 घन्टा कतिको फिल्म छ, आनन्दले इन्जोय लिएर हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि कमी कमजोरी हामीहरूलाई भन्न सक्नुहुनेछ होइन। त्यही नै हो, अब हाम्रो पहिलो प्रयास हो। हजुरहरूको सपोर्ट पायो भने हामी फेरि फेरि पनि फिल्म दिन सक्छौँ। त्यही नै हो। Thank you. Hello dear, happy new year. Thank you.
Thank you, thank you very much. Rati थापालाई धेरै धेरै धन्यवाद अनि सफलताको शुभकामना। अबको एक हप्तापछि चलचित्र रिलिज हुँदैछ। देशभरिका सिनेमा घरमा लाग्ने यो चलचित्रलाई तपाईँको पनि साथ मिल्नेछ भन्ने अपेक्षा निर्माण युनिटले गरेको छ।